सर्वप्रथम बुलन्द आवाज टिमलाई र राजन सरलाई धन्यवाद दिन चाहन्छु। राजन सरकै फर्मेट अनुसार सार्वजनिक सुनाइ हुनुभन्दा अगाडि जुन खालको तपाईँको एउटा बेग्लै एउटा चाहिँ रिसर्च छ, जुन खालको एउटा तपाईँ जुन यो बुलन्द आवाजले मात्र गर्नुहुन्छ, यो अरू अरू आउँदाखेरि चाहिँ पहिला सार्वजनिक सुनाइ गर्ने अथवा के गर्ने आफ्नो आफ्नो होला त्यो गर्नुहुन्छ। तपाईँ चाहिँ फिल्ड हेरेर काम कुरा कति भयो, विकासको कुराहरू कति भयो, त्यो कुरालाई हेरेर तपाईँहरू सार्वजनिक सुनाइमा ल्याउनुहुन्छ। त्यसकारण तपाईँहरूको चाहिँ त्यो सल्लाह अनुसारले तपाईँहरूको जुन मेरा चाहिँ यस वडाका फिल्ड सहायक हरि सरसँग तपाईँहरूलाई मैले पठाउने नितो गरेँ। हजुरहरू त्यहाँ जानुभयो, जुन स्यम्बुङ बस्तीमा पुग्नुभयो तपाईँहरू, त्यहाँ हामीले गरेको विकास निर्माणका कुराहरू तपाईँले निहाल्नुभयो, नजिकबाट हेर्नुभयो, त्यहाँ स्कुलको चाहिँ घेराबारा हेर्नुभयो होला, तपाईँहरूले देख्नुभयो होला, तपाईँले गोरेटो बाटो देख्नुभयो होला, तपाईँले त्यहाँ चाहिँ खानेपानीका चाहिँ व्यवस्थापन गरेको छौँ हामीले। प्रत्येक घर एक घर एक चाहिँ धारा गरेर चाहिँ हामीले त्यहाँ सम्पन्न गरेको छौँ। त्यसपछि तपाईँहरूले त्यहाँ एउटा चाहिँ आराम भेट्नुभयो। त्यहाँ हामीले त्यसलाई पनि पहिला नै हामीले एउटा सानो एउटा घर बनाइदिन्छु भनेर प्रतिबद्ध गरेका छौँ उहाँहरूलाई एउटा प्रोत्साहन गर्नको लागि। र त्यस पश्चात तपाईँहरू उता गिप्चे गोलु जानुभयो। गिप्चे गोलु जाँदै गर्दा त्यहाँ हामीले 79को चाहिँ जुन हामी निर्वाचित टिम आइसकेपछि त्यो पहिला त्यहाँ चाहिँ त्यो भिर चाहिँ खोल्न सकेको थिएन, त्यो भिर चिर्न सकेको थिएन। हाम्रो टिम आइसकेपछि हामीले त्यहाँ 20 लाख रुपियाँ चाहिँ पैसा बजेट विनियोजन गरेर हामीले त्यो जुन भिर चिर्न हामी सफल भयौँ, त्यो बाटो खोल्न हामी सफल भयौँ। त्यो बाटोले यो भोटेकोसी गाउँपालिका मात्र नै होइन, त्यो बाटोले एउटा जुगल गाउँपालिका पनि जोड्दैछौँ। त्यो बाटोले एउटा चाहिँ यहाँको जनतालाई कमसेकम जिल्ला प्रशासन कार्यालय जानलाई अझ नजिक चाहिँ दूरी बनाएको छ। त्यस पश्चात तपाईँ घिप्चे स्वास्थ्य चौकी छिर्नुभयो, घिप्चे चाहिँ स्कुल छिर्नुभयो, त्यहाँ हामीले गोरेटो बाटोहरू बनाएको छौँ। त्यहाँ चाहिँ स्कुलको चाहिँ व्यवस्थापनहरू अलिक व्यवस्थित गरेको छौँ, त्यहाँ चाहिँ धारालाई घेराबारा गरेको छौँ। त्यो बाटोहरू थुप्रै कुराहरू बनाएको छ, हजुरले नजिकबाट हेर्नुभएको होला।
हेर है सबैजनाले, मौसम छ, हामी वातावरण र वायुमण्डलमा फेरबदल भएको अनुभव गर्छौँ। हामीले चाहिँ मौसम चाहिँ वायुमण्डलमा हेर्दाखेरि सबै कुरा फेरबदल भएको जस्तो महसुस गर्छौँ। तिमीहरूलाई लाग्छ कि लाग्दैन अहिलेसम्म तिमीहरूले कुनै पनि कुरा तिमीहरूले अनुभव गरेको छ कि छैन? कुनै बेला घाम लाग्ने, एकछिनमै घाम लाग्ने, फेरि एकछिनमै बादल आउने लाग्ने, फेरि एकछिनमै पानी पर्ला जस्तो हुने, होइन? तिमीहरूले महसुस गरेका छौ कि छैनौ यी कुराहरूलाई?
इच्छाहरू छन्। आज म श्री हिमालय पञ्चकन्या आधारभूत विद्यालयलाई साँची राख्दै त्यो प्रतिबद्धता गर्न जाँदैछु। म भित्र तबोलको भावना छ, तबोलको भावना छ। Thank you so much. हस्, नमस्कार, खुसी लाग्यो, मजा आयो। Bye bye.
नमस्कार, मेरो नाम विष्णु शेर्पा, म भोटेकोसी गाउँपालिका वार्ड नम्बर 1 को वडा सदस्य। खासै भन्दाखेरि बाटोमा पहिलाको साल हाम्रो 15 लाखको बाटो त्यहाँ खोल्नु भएको थियो। अब भिर पहरा काट्नु पर्यो, अब कामै यति भएन। अब अहिले लगभग अहिले हामीले यो पालो सफा गर्दाखेरि त्यो बाटोलाई अलि सही ढङ्गले नै राम्रो नै भएको छ पहिलाभन्दा। त्योबाट दोस्रोमा हामीले अहिले स्कुलको लागि बच्चाहरूको लागि अब वडाबाट पालिकाबाट स्कुलको लागि त छैन, एउटा स्वास्थ्यबाट 5 लाख रुपियाँ बजेट परेको छ हाम्रो विद्यालयमा। अनि खानेपानीको चाहिँ हाम्रो लगभग 6 लाख रुपियाँ हो। 6 लाख रुपियाँमा खानेपानीको घेरबार अनि त्यहाँबाट गोरेटो बाटो त्यतिको निर्माण भइरहेको छ मेरो कार्यकालमा। योभन्दा अगाडिको त अब थुप्रो नै भएको छ। अब मेरो यति छोटो कुरामै गाउँको अभिभावकहरूले देख्नु भएको छ। अब त्यति कुरो छोटो मिठो, अब हजुरहरूलाई नि एकदम हतार हतार जस्तै छ होइन।
त्यहाँ साना साना भाइ बहिनीहरू जुन सापखानीबाट चाहिँ सगम स्कुलमा जाँदै गर्दा त्यो बाटोहरू हिँड्ने गोरेटो बाटोहरू एकदम अवस्था गम्भीर थियो। त्यो बर्खायाममा हिलो हुने चिप्लिने खालको त्यस्तो अवस्थाहरू थियो। त्यो कुराहरूलाई हामीले समस्यालाई समाधान गर्नको लागि हामीले त्यो गोरेटो बाटो बनाउन लागि हामीले त्यो अहिले गोरेटो बाटो सबै सम्पन्न गरेको छ, सबै कुरा बनाएको छ। तपाईँहरू बगाम पुग्नुभयो, बगाम पुगिसकेपछि त्यहाँ हामीले चुनावको टाइममा होमिँदै गर्दा त्यहाँ हामीले बोलेको थियौँ। त्यहाँ सबैभन्दा समस्या भनेको खानेपानीको थियो। त्यहाँ अलिअलि गोरेटो बाटो थियो, हामी गोरेटो बाटो बनाइदियौँ, थोरै गोरेटो बाटो बाँकी छ। पानीको कुरा हामीले 2 वर्षमा 5 लाख पैसा हालेर एउटा माथि ट्याङ्की, एउटा त घरको गाउँको अलिक माथिल्लोमा ट्याङ्की बनाइदिएको छौँ हामीले। लगभग अब त्यो जिल्लाबाट प्रदेशबाट पनि पैसा आएको छ, 10-10 लाख 20 लाख रुपियाँ पैसा परेको छ सघाउँ बगामको लागि। अब लगभग लगभग एकदमै त्यो सम्पन्न।
यो चाहिँ बगाम गाउँ, यसलाई चाहिँ उत्कृष्ट पर्यटन गाउँ भनेर पर्यटन बोर्डमा 2024 उत्कृष्ट पर्यटन गाउँ भनेर घोषणा गरेको गाउँ। यो वडा अध्यक्षज्यूले चाहिँ उहाँको एकजना साथी हुनुहुँदो रहेछ, त्यो साथीको नाताले पर्यटन बोर्डमा एकजना साथी हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ यो बगामलाई चाहिँ उत्कृष्ट पर्यटन गाउँ हेर्दाखेरि नै झ्याप्पो बस्तीदेखि नै राम्रो चिटिक्क देखिने भएको भएर यसलाई चाहिँ उत्कृष्ट पर्यटन गाउँ घोषणा गरेको छ 2024। यो ठाउँको लागि चाहिँ मोटर बाटो योभन्दा माथि भैरवकुण्ड छ, लगभग 18 किलोमिटर छ यहाँबाट माथि जाँदाखेरि भैरवकुण्ड जाने मोटर बाटो त्यही हो। यो बस्तीको लागि माथिबाट लगभग लगभग 4-5 किलोमिटर हो, त्यहाँबाट खानेपानी सप्लाई गरेको छ, त्यो वडाले नै बजेट विनियोजन गरेको छ। त्योसँगै यो माथिको ट्याङ्की छ, यहाँ घ्याङ, त्यो यो सानो घ्याङ देख्न सक्छौँ भने योभन्दा माथि अझ ठुलो घ्याङ रहेको छ, त्यो जङ्गलको ठ्याक्क पछाडिपट्टि पर्छ त्यो घ्याङ चाहिँ। यो सेबुङ सेतीदेवी सामुदायिक भवन प्रदेशबाट सुरुमा 20 लाख रुपियाँ बजेट विनियोजन भयो। त्यो सँगै उहाँहरूले माग गरे अनुसार चाहिँ यो सुरुमा 20 लाख रुपियाँ प्रदेशबाट बजेट विनियोजन भयो। बजेट विनियोजन भइसकेपछि पछि त्यो डकुमेन्टेसनको कुरामा चाहिँ उहाँहरूले धेरैचोटि धाउनुभयो। अब हजुर हामीसँग आउनुभयो वडामा, वडामा आइसकेपछि हामीले उहाँले मागेको जति डकुमेन्ट सबै दियौँ, तैपनि त्यो काम गर्न एकदम गाह्रो भयो।
ए अघि कुरा गर्नुभएको है।
उहाँहरू धेरैपटक पालिका धाउनु पनि वडा कतिचोटि आइसक्नुभयो अनि धेरै दुःख पाइसकेपछि म आफैले पनि उहाँहरूलाई माइनेटदेखि लिएर सबै कुरालाई चाहिँ सहजीकरण गरेर पठाइदियौँ। अध्यक्षज्यूले पनि केही विकल्प भइसकेपछि यसलाई फ्रिज नपठाउने, जसरी हुन्छ काम गर्नतिर लाग्नुहोस्, यो बजेट फ्रिज नहुने गरेर वातावरण सिर्जना गर्नुहोस् भनिसकेपछि।
त्यसपछि तपाईँहरूको टिम जुन हरिसरसँगैको तपाईँहरूको टिम तपाईँहरू पौ गुम्बा पुग्नुभयो, जुन हामीले त्यो बन्दै गरेको गुम्बा तपाईँहरूले सबै कुरा हेर्नुभयो, तल माथिदेखि कहाँ कहाँ के के भएको छ। त्यो गुम्बा त सानो सानो पैसाको होइन, त्यो सहरी विकास विभागबाट आएको पैसा, जुन खालको हामीले 72 सालको भूकम्पमा छेदविच्छेद भएको गुम्बा थियो, त्यो हामीले पूर्ण रूपमा जुन पुनर्निर्माण पाएको थिएन। हामीले पछि त्यो गुम्बालाई जुन सहरी विकास भवन विभागमा हामीले जुन ठुलो बजेटको एउटा पहल गरेको थियो, जुन इन्डियन एम्बेसी मार्फत हो फेरि भन्नुपर्दा यो चाहिँ लगभग 12 करोड चान्चुनको चाहिँ गुम्बा हो त्यो। त्यो गुम्बा बन्दै गर्दा त हजुरले सबै कुरा त्यहाँ हेर्नुभएको होला, त्यहाँ के कुरो गतिविधि भएको छ भन्ने कुराहरू। र जाँदै गर्दाखेरि म सिल्दुम पुगेको थियो, त्यतिखेर हजुर सिल्दुममा मैले भेटेँ र हामी जाँदै गर्दाखेरि जुन दलित बस्तीमा समुदाय भवनहरू हजुरले हेऱ्यौँ, सबै कुरा हामीले त्यो विकास निर्माण कुराहरू हेर्दै गर्दा त्यहाँ प्रत्यक्ष त्यहाँको समुदायको मान्छेहरूसँग तपाईँले प्रत्यक्ष कुरा गर्नुभयो, सोध्नुभयो तपाईँले त्यहाँ हरेक कुराहरू, उहाँहरू प्रत्यक्ष उहाँहरूले बोल्नुभएको छ। उहाँहरूले
अब हाम्रो भवन निर्माण गरिदिनु भयो वडा अध्यक्षज्यूले, अब त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो वडा अध्यक्षज्यूलाई।
हजुर हजुर,
अब गाउँ समाजमा निर्माण गरिदिनु भयो भवन, त्यसको लागि अब धन्यवाद बाहेक त अरू के नै दिन सकिन्छ र।
अरे वाह, ल हामी ताली बजाइदिउँ ल भने यतिको युवा ल।
ल वडा अध्यक्षज्यू तपाईँलाई धन्यवाद।
ल thank you.
हस् हस्, नमस्कार ल है, छुट्टिन्छ है।
मलाई कहाँ पुग्यो
अब अध्यक्षजीले राम्रोसँग हाम्रो अब कतिजना अध्यक्षहरू आए, तर यो अब भवनलाई कतिचोटि हामीले जोड गऱ्यौँ, भर हुन सकेन।
कुरा यो
अब जे होस् अहिले हाम्रो अध्यक्षजीले चाहिँ अब जे होस् पोहोरको साल अब बजेट हालिदिनु भयो, धेरै धन्यवाद छ, धेरै राम्रो छ।
कस्तो किसिमको मान्छे हुनुहुन्छ उहाँ? सुन्नुहुन्छ तपाईँहरूलाई? तपाईँहरूले फोन गर्दा अप्ठ्यारो पर्दा साथ दिनुहुन्छ?
होइन, एकदम ठिक छ, एकदम ठिक छन् हाम्रो अध्यक्षजी त अहिले त होइन।
हो?
पहिला पहिलाको त अब फोन गऱ्यो भने नि फलाना पार्टी ढिस्का पार्टी भन्थ्यो।
ए
अहिले हाम्रो अध्यक्षजीले अब जो काम गरे नि राम्रोसँग गर्नुहुन्छ।
पार्टी छैन उहाँको, सबै समान,
सब समाज कोही मतलब छैन।
खुसी हुनुहुन्छ,
हजुर खुसी। त्यही माथि फेरि आफ्नै दाजुभाइ जस्तै अब एउटै गाउँको होइन, त्यो भएपछि धेरै राम्रो छ हामीलाई होइन।
राम्रो छ।
यति भवन बनाइदिनु भयो, त्यसमा पनि धेरै धेरै धन्यवाद छ।
अरू केही आशा, अरू केही थप आशा के के छ होइन?
अरू आशा त अब आशा त हुँदै रहन्छ अब होइन, के के छ के के छ अब आशा त धेरै छ नि।
जे होस् तपाईँहरूले फोन गरेको बेलामा कल रिसिभ गर्ने होइन, र तपाईँहरूका समस्यालाई चाहिँ समाधान गर्न लाग्नुहुन्छ होइन त?
हजुर त्यो त अब हाम्रो वडा अध्यक्ष त्यस्तो अर्को जस्तो घमण्डी गर्ने यताउता छैनन्, एकदम अहिलेसम्म राम्रो छन् होइन, त्यति हो।
सरल स्वभाव छ। हस् हस्,
धेरै धन्यवाद छ साथीभाइहरू।
खुसी लाग्यो। यसपछि हामी धारपानी गयौँ। धारपानीमा हामीले त्यहाँका हाम्रो अहिले भर्खरै हाम्रो टिम निर्वाचित सदस्य पूर्व शेर्पालाई हामीले बोलायौँ र त्यहाँ भएको विकास निर्माणको कुराहरू हामीले हेऱ्यौँ। हेर्दै गर्दा हामीले त्यहाँको धारपानीको गुम्बा जुन खालको चाहिँ एउटा ठुलो गुम्बा बनिरहेको थियो, त्यहाँ बस्ती बस्ने कम थियो र गुम्बा ठुलो थियो। तपाईँले भन्नुभएको जस्तै त्यहाँ चाहिँ यहाँ चाहिँ यत्रो यत्रो ठुलो ठुलो गुम्बा बनाएको छ भन्दै गर्दा हामीले वडाबाट पालिकाबाट वार्षिक हामीले चाहिँ 10 लाख 12 लाख अथवा 16 लाख पैसा पनि हालेको छौँ हामीले। लगभग हाम्रो पैसा त्यहाँ 50 लाख जति पालिकाबाट वडाबाट गएको छ। त्यो गुम्बा तपाईँले हेर्नुभयो र त्यहाँ प्रत्यक्ष तपाईँले त्यहाँको चाहिँ वडा सदस्यसँग पनि तपाईँले केही कुरा सोध्नुभयो, सँगै तपाईँले त्यहाँको स्थानीय एकजनासँग पनि तपाईँले कुरा सोध्नुभयो।
मेरो नाम दह शेर्पा हो, होइन त। म धारपानी गाउँ बस्छु। अहिलेसम्म वडा अध्यक्षले राम्रै हालिदिनु भएको छ, होइन त।
हात तल
आज पनि राम्रो तालले हालिदियोस्। अब 3 वर्ष हुँदैछ। अहिले त गुम्बामा मात्र हालेको छु, किन गोरेटो बाटोमा पहिलाको साल चाहिँ गोरेटो बाटोमा हाल्नुभयो। अब अहिले चाहिँ गुम्बामा के अब दुरो भइसकेपछि गुम्बामै हालेको छु, होइन त। अब अहिलेसम्म जोस वडा अध्यक्षले नराम्रो त गरेको छैन, तर पहिला पनि हामी धारपानी एक थियो, अहिलेसम्म अध्यक्षले एकै गरेर राखेको छु, होइन त। विकास हालिदिएको छु, यसमा हामीले धन्यवाद छौँ।
राम्रो गर्नु भएको छ।
राम्रै छु अहिलेसम्म चाहिँ। जोस हामीलाई कान्छी र जेठी गरेको छैन, बराबर कालीगाई मालीगाई बराबर गरेको छ अध्यक्षले, होइन त।
ए
जति गाउँमा हाल्नुहुन्छ तपाईँको उहाँको गाउँमा हाल्नुहुन्छ, हाम्रो गाउँमा यति हालिदिएको छु।
पक्षपात छैन।
छैन छैन।
हामी धारपानीबाट फर्किँदै गर्दा झमक्क रात पऱ्यो, साँझ भयो। मलाई लाग्थ्यो हामी अब सिधै घर आउने जस्तो कुरा गरेका थियौँ हामी यहाँ वासस्थानमा। तर राजन सरले यस्तो गर्नुभयो कि त्यहाँ राति भए पनि त्यहाँ चाहिँ पसलमा काम गर्दै गरेको अवस्थामा भेटेको एउटा चाहिँ पसलेलाई, पसलको त्यो चाहिँ त्यही भाइ अथवा चाहिँ बहिनीलाई मैले सोधेको थिएँ कि त्यो भाइसँग चाहिँ इन्टरभ्यू लिन्छ जस्तो सोचेको थियो। तर राजन सरले सिधै गएर त्यो चाहिँ त्यहाँका चाहिँ एउटा महिला जुन काम गर्दै गरेको पसलमा काम गर्दै गरेको महिलालाई सोध्नुभयो र उहाँ हुनुहुन्थ्यो सयपत्री महिला समूहको अध्यक्ष हुनुहुन्थ्यो।
धेरै राम्रो गर्नुभएको छ। अब सबै बाटो, अब हाम्रो अब महिला स्वयंसेविकाहरूलाई पनि राम्रै गरिरहनु भएको छ। अब समूहहरूलाई पनि धेरै राम्रो गर्नुभएको छ। बाटो के अरे गोरेटो बाटो, अब गुठी घर निर्माणहरू, महिला घरहरू सबै राम्रै गर्नुभएको छ। हाम्रो वडा अध्यक्ष साङ्बु दाइले चाहिँ राम्रो गर्नुभएको छ। आशा अझै हाम्रो महिला समूहको घर चाहिँ अब पोहोरको साल चाहिँ यस्तो पर्खाल मात्रै लगाएको छ। अब त्यहाँ धेरै निर्माण गर्नु बाँकी छ, त्यो पनि के अरे बजेर हालिदिनु भयो भने धेरै धेरै खुसी, सबै महिलाहरू खुसी मान्नुहुन्छ होला भन्ने आशा छु। हजुर। अनि हामी स्वयंसेविका दिदीबहिनीहरूलाई चाहिँ अब हामीले पहिलादेखि नै 200 रुपियाँमा चाहिँ काम गरिरहेको थियो। अहिले अब महिनामा चाहिँ हामीले 2000 मात्रै पाएको छौँ कि हामीले काम त गरिरहेको छ नि। अब घरमा चाहिँ हामीले 500 1000 दिएर चाहिँ काम लाउनुपर्छ। अनि हामी चाहिँ जाँदा चाहिँ हामीलाई 400 मात्रै दिनुहुन्छ कि, अब तालिममा गए बापत 400 मात्रै दिनुहुन्छ। अनि महिनाको 2000 दिनुहुन्छ। अनि हामीलाई चाहिँ 2000ले चाहिँ केही हाम्रो यातायात खर्च नि भएन के। अनि अब हामीलाई चाहिँ महिनामा 5000सम्म के अरे भयो भने हामी खुसी छु। अब घर परिवार पनि खुसी हुनुहुन्छ नि। यसरी हिँडेर पारिश्रमिक पनि देखाउनु पऱ्यो नि त, हामीलाई पनि हाम्रो घर व्यवहार नि चलाउनु पऱ्यो भन्ने आशा छु।
त्यो चाहिँ माग हजुरको।
त्यो चाहिँ माग अब सम्पूर्णलाई अब।
ल अब पालिकाले पर्सि 15 गते सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछ, यहाँहरू आउनु होला, यहाँहरूका प्रश्न पनि राख्नु होला है, त्यहाँ चाहिँ उहाँले जवाफ पनि दिनुहुनेछ, त्यसका लागि निमन्त्रणा पनि गऱ्यौँ हामीले है।
हजुर हजुर, हस् त, हस्।
हस् हस्, नमस्कार।
मैले सुने तपाईँहरू हरि सरसँग मात्रै होइन, उग्रचण्डी माविका चाहिँ प्रधानाध्यापक र सङ्घर्षसँग पनि सँगै लगेर जुन हामीले बस्ती वितरण गरेका थियौँ त्यहाँ पुग्नु भएको रहेछ तपाईँहरू। र त्यहाँ जम्मा 8 घरको जुन 8 घरहरूलाई चाहिँ हामीले बस्ती सारेका छौँ। त्यो एकदमै जोखिम एरिया थियो यो धनपालमा, उहाँहरूलाई अहिले एकदम सुरक्षित ठाउँमा ल्याएर राखेका छौँ। अब लगभग लगभग यो दोस्रो किस्ता आइसकेको छ, अब अन्तिम किस्ता आउन बाँकी छ, त्यसपछि यसको सम्पन्न हुन्छ र उहाँहरू सबै यहाँ सुरक्षित स्थानमा बस्नुहुन्छ। त्यस लगतै तपाईँहरू फेरि त्यहाँ यस्तो ठाउँमा जानुभएछ कि त्यो मैले नै सोचेको थिएँ तपाईँहरू त्यहाँ पुग्छ भनेर। त्यहाँ चाहिँ यो उहिले चाहिँ यो दोलखा भीमसेन चाहिँ यहाँ थियो। यो दोलखा भीमसेनको एउटा इतिहास छ, एउटा चाहिँ यहाँको चाहिँ इतिहास छ। यो दोलखा भीमसेन चाहिँ एउटा जुन यहाँ भरिया जुन कुती टिबेट जाँदै गर्दा यहाँ चाहिँ आएर चाहिँ भात पकाएर खाने चाहिँ भात एउटा चुलो हुन्छ, त्यतिखेर ढुङ्गाको चुलो हुन्छ तिनवटा, त्यो चुलोमा चाहिँ उहाँको चाहिँ खाना पकाउने त्यो जुन एउटा दिक्ची अथवा कुनै पनि भाँडाकुँडा त्यहाँ राख्दै गर्दा त्यहाँ चाहिँ पोखिरहने, उहाँलाई त्यो खाना पाक्नै नदिने, यस्ता खालको एउटा किंवदन्तीहरू यहाँ छ। त्यो पाक्दै नपकेपछि त्यो गोठालोले त्यो खुकुरीले त्यो ढुङ्गालाई हान्दाखेरि त्यो त्यतिखेर चाहिँ त्यो भीमसेन चाहिँ यहाँ थियो अरे त्यो बेलामा। त्यतिखेर त्यो खुकुरीले हान्दै गर्दा त्यो भीमसेन उडेर चाहिँ दोलखा चाहिँ जानुभएको भन्ने एउटा किंवदन्ती छ, यहाँको इतिहास छ। यस्तो ठाउँहरूमा तपाईँहरू पुग्नु भएको रहेछ, एकदम खुसी लागेको छ मलाई। सँगसँगै हामी बुलन्द लिडर खोजी अभियानको शैक्षिक उन्नयन बुलन्द आवाजको एउटा कार्यक्रम लिएर हामी स्कुल स्कुलमा गयौँ, विद्यालय विद्यालयमा गयौँ। यतिसम्म यो कार्यक्रम हुन्छ भनेर सोचेको थिइनँ, तर त्यो एउटा कार्यक्रमबाट यस्तो विद्यार्थीहरू चाहिँ आयो कि यस्तो विद्यार्थीहरू चाहिँ एउटा उकुस मुकुस भएर बसेको, एकदम खुम्चिएर एकदम निसासिएर बसेको जुन आवाजहरू छन्, यो बुलन्द आवाजले निकालेको छ, त्यो मैले पाएको छु। त्यसले गर्दा र त्यो सँगसँगै हामीले त्यहाँ विद्यालयमा भएको गतिविधि कतिपय कुराहरू सानो सानो कुराहरू मैले पनि बिर्सेको रहेछ। त्यो विद्यार्थी भाइ बहिनीले उठाउनु भयो, एउटा सानो त्यो एउटा सरस्वतीको मन्दिर बनाउन नसक्दा त्यो विद्यार्थीले कुरा उठाउँदै गर्दा मलाई पनि अलिकति मनमा खल्लो लागेको छ। त्यो सँगै हजुरहरू हामी सँगै टिम आयौँ, काङदेखि छाङसिङसम्म आयौँ। त्यो गर्दै गरेको हामीले विकास निर्माणको बाटोहरू ठुल्ठुलो बाटोहरू बनाएको छौँ, सोलिङ गरेको छौँ ठाउँ ठाउँमा। छाङसिङमा आयौँ, छाङसिङको स्कुलको हामीले हेऱ्यौँ, त्यहाँ हामीले घेराबारा गरेको छौँ, सबै कुरा त्यहाँ चाहिँ दियो खाजाको लागि एउटा कोठा बनाइदिएको छौँ हामीले, थुप्रै कामहरू गरेको छौँ। हजुरले हेर्नुभयो होला, साँच्चीकै यो एउटा भोटेकोसी एक अन्त्यको हो भने एउटा पालिका जत्रै छ। त्यत्रो कामहरू हामीले गरेको छौँ, अझै पनि गर्न बाँकी छ। यहाँका चाहिँ विशेष गरेर यहाँका जनताको जनमानसको माग चाहिँ खालि त्यो गुम्बा, मन्दिर अनि समुदाय भवन। उहाँहरूको चाहना, उहाँहरूको इच्छा, उहाँहरूको खुसी त्यसमा छ भने मैले यो बनाइदिनै पर्यो। मैले पहिला बोलेको पनि हो, त्यस अनुसार चाहिँ मैले यो कुराहरू अहिले गर्दै गएको छु। र मेरो प्रायोरिटी, मेरो प्राथमिकता भनेको चाहिँ यो मेन बाटो नै हो। हामी दोस्रो दिन जुन 9 गते हामी उग्रचण्डी माध्यमिक विद्यालय आयौँ। यहाँ लगभग छवटा कि पाँचवटा स्कुलहरूको सहभागिता थियो। त्यसपछि हामीले यहाँ जुन खालको मैले नसोचेको जुन दुप्छे बगम यो छाङसिङका विद्यार्थीहरू भाइ बहिनीहरूको त्यो प्रतिभादेखि, त्यो कलादेखि, त्यो सँगसँगै त्यहाँका जुन उपस्थितिमा अभिभावकको उपस्थिति थियो, त्यो अहिलेसम्मकै पहिलो रेकर्ड होला। त्यो पहिलो मैले बारम्बार त्यो त्यहाँका चाहिँ प्रिन्सिपललाई भन्ने गर्थेँ, एउटा शिक्षक अभिभावकको एउटा मिटिङ राखौँ न हामी सबै मिलेर भन्दै गर्दा नआउने। तर यो कार्यक्रममा यति मान्छे उपस्थित भयौँ, त्यो कार्यक्रममा कहाँ कहाँ भयो। जुन खालको एउटा बुलन्द आवाज जुन लिस्तीकोटको जुन उग्रचण्डीमा तपाईँहरूको यो एउटा राजन सरले चाहिँ मोटिभेट गरेर चाहिँ त्यहाँ एउटा कार्यक्रम सञ्चालन गरेको थियो। म त एक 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 प्रकारका त्यो जुन त्यो उहाँ अभिभावक र त्यहाँका हेर्ने जुन शिक्षकहरूलाई म चाहिँ हेरिरहेको थिएँ। म उहाँहरूको यतातिर नगरेर उतातिर हेरिरहेको थिएँ। यस्तो खालको कार्यक्रम थियो। एउटा सिंह, एउटा हुन्छ नि जिउमा नै सिंह आउने खालको त्यस्तो कार्यक्रमहरू लिनु भएको थियो, गर्नुभएको थियो। त्यो उग्रचण्डीमा त्यो कार्यक्रम सकिएपछि बेलुका लगभग मलाई 6:30-7 बजीतिर मलाई फोन आयो, यो कार्यक्रम हामीलाई पनि चाहियो, यो कार्यक्रम तालिम चाहिँ हामीलाई पनि चाहियो भन्ने खालको एउटा यस्तो खालको चाहिँ ऊर्जा उत्साहको साथ मलाई फोन गरिसकेपछि मैले राजन सरलाई फोन गरेँ र तपाईँले के गर्नुभयो मलाई थाहा भएन, कस्तो कार्यक्रम गर्नुभयो मलाई थाहा भएन, तर भोलिपल्ट उहाँको त्यो फिडब्याक मैले सुनेँ। त्यो ट्रेनिङपछि जुन खालको त्यो फिडब्याक मैले सुनेँ, यति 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 खुसी भएको छैन कि मलाई भनिरहेको छ उहाँहरूले यो त हामीलाई त महिना महिनामा अथवा चाहिँ 3-3 महिनामा 6-6 महिनामा चाहिँ यो कार्यक्रम चाहिनेछ अध्यक्षज्यू भनेर मलाई उहाँहरूले भनिसक्नु भएको छ। यति मात्र होइन, हिजो भर्खरै बुलन्द आवाजको एउटा शैक्षिक उन्नयन बुलन्द आवाजको चाहिँ एउटा खोजी अभियानको चाहिँ क्रममा जुन फाइनल डे थियो, फाइनल दिन थियो हिजो, त्यो हिजोको दिनमा चाहिँ हिजो लिडर सनरको चाहिँ फाइनल थियो। त्यो बेलामा एउटा बच्चाले, साना साना नानीले, ती 6 वर्ष के 4 क्लासमा 6 क्लासमा पढ्ने नानीहरूले ती 10 क्लासमा पढ्ने चाहिँ विद्यार्थीहरूलाई च्यालेन्ज दिएको छ, टप 10 मा पर्न सफल भएको छ। उहाँहरूको त्यो प्रतिभा देखेर, उहाँहरूको त्यो एनर्जी देखेर यो कार्यक्रममा त अति आवश्यकता रहेछ यस्तो ठाउँमा। त्यो मात्र नभएर माइकसम्म डराउने, बोल्न लजाउने, स्कुलको चाहिँ कक्षामा छिर्दै गर्दा को आयो भनेर हटबडाउने सर मिसहरू, यी तपाईँले के गर्नुभयो मलाई थाहा भएन। 2 दिनको ट्रेनिङले र सर मिसले 1 दिनको ट्रेनिङले यत्रो बोल्ने चाहिँ एउटा पावर दिनुभएछ, पावर उहाँसँग पाउनुभएछ। म ढुक्क छु, बुलन्द आवाज टिम यस वडामा भित्र्याउँदै गर्दा, ल्याउँदै गर्दा मैले गलत चाहिँ गरेको छैन, सही गरेको छु। जुन खालको लुकेको प्रतिभा, जुन खालको बोल्न नसक्ने एउटा एनर्जी थियो मान्छेसँग, त्यो एउटा कमजोरी थियो उहाँहरूको, त्यो आज तपाईँले प्रत्यक्ष बाहिर ल्याइदिनु भएको छ। यहाँलाई धन्यवाद छ, यहाँको टिमलाई धन्यवाद छ। भोलिको दिन त बाँकी छ, सार्वजनिक सुनाइ हुन बाँकी छ, जनताको आवाजहरू, जनताको गुनासोहरू, जनताको समस्याहरू आउन बाँकी छ। हेरौँ, मैले यो 3 वर्षको अन्तरालमा गरेको विकास निर्माणको कुराहरू, दिएका सेवा सुविधाको कुराहरू, उहाँहरूप्रति कति खुसी छ। उहाँहरू खुसी छ भने धन्यवाद दिला, यदि उहाँहरू खुसी छैन भने म मेरो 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 चाहिँ मलाई आउन होला, मलाई प्रश्न चिन्ह गर्ला। तर मैले चाहेको यही हो, मलाई कुनै पनि कुराको मलाई प्रश्न आउँछ, यो प्रश्नको जवाब दिए त हुनुपर्छ। मैले गल्ती गरेको होला नहोला, यसको जिम्मेवारी म हुनुपर्छ भन्ने हिसाबले यो सार्वजनिक सुनाइ सुनाइरहेको छु। हेरौँ भोलि के हुन्छ, मलाई कुनै चिन्ता छैन। भोलिको कार्यक्रमले के गर्छ भन्दा पनि मलाई केही अगाडि बढ्ने हौसला बढाउँछ। त्यो प्रश्न चिन्ह होस् अथवा स्याबासी होस्। भोलिको दिनमा मलाई के भन्नु कस्तो भन्नु मलाई थाहा छैन, त्यो भोलिको समयको कुरा हो। तर आज म यो ठाउँमा बस्दै गर्दा, यो ठाउँमा रहँदै गर्दा मैले सक्नेसम्म, मैले बुद्धि विवेकले भ्याएसम्म एउटै तरिकाले काम गर्ने हो, गर्दै पनि छु, गरिरहेको पनि छु।